श्रुति परम्पराबाट सम्पूर्ण कुराहरू हुन्थे। ती श्रुति परम्पराबाट हुने कुराहरूलाई अब ब्रेक गर्नुपर्छ भन्ने कुरा एउटा विद्वान गुरुलाई लाग्यो र त्यो गुरुको नाम व्यास थियो। वेद लेख्नुभएको हुनाले उहाँको नाम वेद व्यास भयो। महाभारत पनि उहाँले नै लेख्नुभयो। भनिन्छ महाभारतको कथा लेख्ने बेलामा आफ्नै कथा थियो। उहाँले भन्नुभयो कि गर्नु नि त, म पर्खिन्छु। र उहाँहरू पनि जानेर अघि हतार भएर गइसकेपछि उहाँहरू पनि पर्खिनुहुन्छ भन्ने म र वेद व्यासलाई मसँग एउटा भयङ्करै चाहिँ कथा छ, जो अब परापूर्वकालदेखिको कथा छ। त्यो कथा म भन्छु, त्यो लेख्नु पऱ्यो लेख्नु पऱ्यो भनेर सबैले लेख्ने भने धेरै पटक भनिसकेको छ। अब को छ त लेख्ने भनेपछि उहाँले के राख्नु, त्यस्तो लेख्ने मान्छे लिएर आऊ
एकछिन डिस्टर्ब नगरौँ यतातिर।
जसले म कथा यसरी भन्छु, कथा भन्दै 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 गएछु, उसले लेख्दै जानुपर्छ, म भन्दैछु उसले लेख्दै जानुपर्छ, म भन्दैछु उसले लेख्दै जानुपर्छ। तर उसले लेखेर त्यो अगाडिको के हो भनेर भन्यो भने फेरि मैले सुरुबाटै सुरु गर्नुपर्छ, मलाई सोध्न पाइँदैन बिचमा त्यो अगाडिको कथा के अरे, त्यो पात्रको के पो भएको थियो अरे, त्यसको नाम के अरे भनेर सोध्न पाइन्न। भनेर भनेपछि अब त्यस्तो मान्छेको खोजी भयो, संसारभरि पाइएन। नपाएपछि शिवजीका पुत्र गणेशकोमा त्यो कुरा पुगेपछि गणेशले के भन्यो भने म लेख्छु, ठिक छ म लेख्छु, तर भन्दा भन्दै भन्दा भन्दै फेरि ठ्याक्क उहाँ रोकिएर मैले कलम रोकेर पर्खिनु परेर सम्झिन थाल्नुभयो कथा भने मेरो हुँदैन नि, फेरि कलम अगाडि सर्दैन। भनेपछि ल हुन्छ भन्ने यही शर्तमा वेदव्यासले भनेको भने गणेशजीले लेखेको लेखे गरेर एन्ड गरिएको त्यो संसारभरिका भावनाहरू समेटिएको र संसारभरिका राजनीति, कूटनीति र विभिन्न प्रकारका नीतिहरू समेटिएको एउटा ग्रन्थ लेखियो जसको नाम हो महाभारत। त्यसकारण नियमहरू छन्, कथाहरू छन्, अनि ती गुरुहरूबाट सिर्जना भएको र तिनको सम्झनामा आफ्ना गुरुहरूमाथि र गुरुकुल परम्परामा हुँदा त सम्मान गरिन्थेन, तर आजको भौतिकवादी विश्वमा आफ्ना गुरुहरूलाई सम्मान गर्न अथवा कमसेकम thanks giving गर्नका लागि पनि हामीसँग समय एकदम कम छ। किनभने दैनिक जीवन दाल भात तरकारी छाना र नानाको लागि हामी जीवनमा अत्यन्तै दौडधुप गरिरहेका छौँ, जसले गर्दा आफूलाई सहयोग गर्नेहरूको लागि र आफूलाई ज्ञान दिनेहरूलाई thank you भन्न पनि हामीले भ्याइरहेका छैनौँ। त्यस कारणले यो ठाउँको यो दिनको महत्त्व अत्यन्तै छ भनेर म यहाँहरूलाई भन्दछु। यहाँहरूलाई पनि थाहा छँदैछ, त्यस कारणले हामी भेला भएका छौँ। महत्त्व नभएको भए भेला हुँदैन थियो। गुरुहरूको आफ्नै तरिका हुन्छ सिकाउने। Teacher is the one who knows, who goes and he shows the way. जसलाई बाटो थाहा हुन्छ, who knows the way, who goes the way भने पहिला ऊ आफू जान्छ, उसले माथि नै हो, यति आउनु हजुर, यहाँ बस्नु कम। अनि त्यसपछि who knows the way, who goes the way, त्यो बाटोबाट हिँड्छ, उसले एक्सपिरियन्स गर्छ, ए होइन है त्यहाँ नगर, यसो गऱ्यो भने त्यसले धोका दिन्छ, यस्तो भयो भने त्यहाँ बिग्रिन्छ भनेर उसले सिकाउँछ। He shows the way, he knows the way, he goes the way and the shows the way, ए यो बाटोबाट जा। He is the true guru. गुरुले पाठ पढाउनुहुन्छ र शिक्षा दिनुहुन्छ। गुरुले पाठ पढाउनुहुन्छ, शिक्षा दिनुहुन्छ र परीक्षा लिनुहुन्छ। तर जीवनले पहिला परीक्षा लिन्छ र त्यसपछि मात्रै पाठ पढाउँछ। त्यसकारण पछि पाठ पढाउने जिन्दगीभन्दा ठुलो रहेछन् गुरु, किनभने उसले पहिले पाठ पढाउँछ र परीक्षा पछि मात्रै लिन्छ। ताली पिट्ने ठाउँ होइन, त्यो खाना खाइरहेको हुनाले अघिदेखि कुरा सुनेको हुनाले कहाँ ताली पिट्ने कहाँ हाँस्ने भन्ने त्यो एउटा भावना गइसकेको हुन्छ। म पनि कार्यक्रमहरूमा बसेको छु नि त, अनि यो रमाइलो कुरा दाजु। अब मैले गुरुको विषयमा भन्नुपर्ने कुरा करिब करिब भने मेरो आफ्नो गुरुको बारेमा भन्छु। मेरो गुरु भनेको मैले जहिले पनि यो फिल्डलाई गुरु मान्ने सन्तोष मत दाइ हो। उहाँलाई मैले भर्खरै सम्मान गर्ने अवसर पाएँ, thanks to Mithila दिदी र त्यो पूर्व प्रहरीहरूको कलाकार सङ्घ। मैले मेरो आफ्नो गुरुको लागि भन्दा त मेरो त घाँस बाँस कपासको सबैको व्यवस्था नै उहाँले गरिदिनु भयो। म अब बेलायत जाने भनेर एलिफेन्ट एन्ड कासल भन्ने एउटा कलेजको क्र्यास कोर्स 6 महिनाको कोर्स गरेको थिएँ र त्यो मेरो उद्देश्य भनेको पढ्नु थिएन, लन्डनमा बस्नु थियो। जसरी आम नेपालीहरूको सपना हुन्थ्यो त्यो बेलाको जेनजी म पनि, मलाई त्यही लाग्यो। म प्रयास गरिरहेको थिएँ, तर सन्तोष पन्त दाइले एउटा सिरियल अफर गर्नुभयो जसको प्रमुख पात्रको उहाँले भूमिका अफर गर्नुभयो। मैले खेल्दिनँ भने 80 नम्बरको कालो मोटर बाइकको पछाडि बसिराख्नु भयो कि सानी कि हाम्री भाउजूले भन्नुभयो, उहाँको भाइसँग म पढ्थेँ, उहाँले भन्नुभयो दिनेश भाइ यो एकदमै मेन रोल छ, एकदम राम्रो रोल छ, सन्तोषको एज बढी भएकोले दाइले नगरेको हो, तिमी गऱ्यो भने एकदम राम्रो हुन्छ भने चाहिँ मैले त्यो गरेँ र त्यसपछि मैले फर्केर हेर्न परेन। फेरि धेरै समयपछि भेट भयो, के गर्दैछौ भनेर सोध्नुभयो। अनि कामको त ठिकै छ, अरू के गर्दैछौ भने चाहिँ होइन त्यहाँ सामाकोसीमा चारना जग्गा किनेको छु, अब बैना गरेको छु, अब किन्नु पऱ्यो घर बनाउने, बुवा आमा पनि रिटायर हुने बेला भयो, अब त्यसपछि दुवैजना कहाँ चारना जग्गामा बस्छन् तिम्रा बा आमा, यहाँ त्यत्रो ठाउँमा बसेको मान्छे, रसगस गरेर बसेको मान्छे, यहाँ आऊ, कमसेकम 1 रोपनी लिनुपर्छ, म खोज्छु भनेर धापासीमा जग्गा पनि उहाँले नै खोजेर मैले पैसा तिरेर गरेँ, बास पनि उहाँले नै गरिदिनु भयो। त्यसपछि काम गर्ने सिलसिलामा उहाँको जहिले पनि मार्गदर्शन रह्यो र अहिलेसम्म पनि उहाँले ठ्याक्क आएर टोकिदिनुहुन्छ, यो तेरो भएन, सिधै स्ट्रेट भन्नुहुन्छ। कतिपय अवस्थामा फ्ल्याटेड नोज मलाई मन पनि पर्दैन, तर पछि त्यो सही नै भएको हुन्छ। एक्सपिरियन्सले गर्दाखेरि यी सब कुराहरू हुँदो रहेछ। त्यसकारण सबै गुरुहरू मान्यजन छन्, हामीले मान्नै पर्छ, तर शिष्यहरू आजकल अलिकति फरक छ। गुरुहरूले पनि पहिला जस्तै उहिलेको गुरुकुलको शिक्षा जस्तो साष्टाङ्गै दण्डवत गर्ने चेला खोज्नु भएन, अहिलेको प्रकारको सम्मान खोज्न पर्यो। ढ्याक्कै खुट्टा समातेर गुरु भनेर पछाडि बसेर चुप्प लागेर सोधेका कुराको एक जवाब नदिने चाहिँ गुरु 21औं शताब्दीमा त्यो चेला चाहिँ पाइँदैन। गुरुले पनि आफूलाई कम्प्रोमाइज गर्नु पऱ्यो। म जसरी कम्प्रोमाइज यो कन्फ्लिक्टहरूमा कम्प्रोमाइज भन्थेँ, मैले यसो हेरेको राय समालको पुस्ता र पछिल्लो पुस्ताको मैले चाहिँ यसो हेर्दाखेरि राय समालजीले पाइन्ट चाहिँ यहाँसम्म लगाउनु हुँदो रहेछ क्या, भनेको नाइटोमा तपाईँले पुरानो फिल्म हेर्नु नाइटो माथिसम्म जिन्स पाइन्ट पनि यहीँसम्मकै हुन्छ, अनि पछिल्लो पुस्ताकोहरूले चाहिँ कम्मरको हड्डी तल तल लगाउँदो रहेछ। भनेको त दुईवटा पुस्ताको बिचमा यही 4 इन्च जति फरक रहेछ क्या, यहाँनिरको 4 इन्च जति। अब माथिल्लो पुस्ताले पनि 2 इन्च तल झर्न पऱ्यो, तलको पुस्ताले 1 इन्च माथि सर्यो भने कुरा मिलिहाल्छ। सर्नु चाहिँ पऱ्यो, तर सर्नु चाहिँ पऱ्यो। त्यस कारण त्यहाँ कन्फ्लिक्ट म्यानेजमेन्ट हुन्छ, नत्र मलाई यो जुनियरले टेरेन, मलाई कुर्सी छोडेन, मलाई खाता लाउने बेलामा को निकै गऱ्यो भन्ने प्रशस्त मान्छेहरू म सुन्छु। मलाई स्टेजमा बोलाएन, ऊभन्दा पछाडि बोलायो। यी कुराहरू अबको दुनियाँमा काउन्ट गर्दैन हजुर। त्यो गुरुले पनि सिक्न पऱ्यो, त्यो मैले पनि सिक्न पऱ्यो, अनि चेलाहरूले त अब गरि नै रहेछन्, उनले सिकाइरहेछन्। भनेको अर्थ त्यो प्रकारका चिजहरूमा हुँदाहुँदै पनि हाम्रो संस्कार पूर्वीय संस्कार हो। पाश्चात्य संस्कार सिकेर हामी आधुनिक हुन सक्दैनौँ। हामीले हाम्रो पूर्वीय संस्कार, सनातन हिन्दू धर्म अथवा अन्य प्रकारका पूर्वीय संस्कारहरूलाई फलो गरेपछि मात्रै हामी चाहिँ सुसंस्कृत मान्छे हुन्छौँ। जिब्रो बटारेर सानो चक्का भएको गाडी हिलोमा चिप्लेको जस्तो जिब्रो बटारेर अङ्ग्रेजी बोल्दैमा तपाईँ आधुनिक हुनुहुन्न, हातमा आइफोन बोक्दैमा तपाईँ आधुनिक हुनुहुन्न। तपाईँले आफ्नो बालाई, आफ्नो आमालाई, आफ्नो समाजलाई, आफ्नो गुरुलाई, आफ्नो साथीभाइलाई, आफ्नो बालबालिकालाई तपाईँले कुन तरिकाको बिहेभ गर्नुहुन्छ र कुन प्रकारको विनम्रताका साथ आफ्ना विचारहरू ऊमाथि लगाउनुहुन्छ त्यसमा भर पर्छ। बिहान के गर्नुहुन्छ? सूर्यलाई नमस्कार गर्न पर्दैन, तर सूर्यलाई नमस्कार गर्न पर्ने पद्धतिको बारेमा जब कुइरेले भन्छ हामी खुसी हुन्छौँ। सरी, कुइरे भने गोरो छाला भएकाले, गोरो छाला पनि यहाँ गोरो छाला पनि हुनुहुन्छ फेरि, त्यो उहाँ हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ गोरो छालाहरू, त्यो भने विदेशीहरू भने हामीले भनौँ न, यहीँ पनि ट्रेनिङ गर्न आउने, ल अरूमा म भन्दिनँ, कम्युनिकेसन स्किलमा त म राम्रै ट्रेनर हो नि त, मोटिभेसन दिने, तर दिनेश टिसीले सिकाउने भन्दाखेरि 50जना मान्छे सिक्न आउँछ भने मभन्दा लेस स्किल्ड एउटा भारततिरको मुम्बईबाट आउँदैछ अरे भनेर त्यो मान्छे आयो भने त्यहाँ 70जना हुन्छ, कुरी आयो भने 150 जना हुन्छ। त्यो हाम्रो 1947 भन्दा अगाडिदेखि कोलोनाइजेसनले गोराहरूले गरेका चिज चाहिँ जम्मै राम्रै हुन्छ है भन्ने मनस्थिति ब्याक अफ the माइन्डमा जन्मिँदै बनाइदिएको छ। Let's change this.
Let's change this. सबै गोरा छालाहरूले भनेका कुराहरू राम्रै हुँदैनन् र उनीहरू मात्रै सुसंस्कृत होइनन्। मलाई गजब लाग्छ। सिम्पल कुरा, घरका कुरा गरौँ दाजु, घरको कुरा गरौँ, एकछिन गर्नु भने दाजु भाइ एउटा चिया ल्याऊ, कडा रङको ल्याऊ, इलामको म चिया बगानै बगानको बिचमा एउटा हस्पिटल त्यो जहाँ 2023 साल मङ्सिर 2 गते जन्मे हो म, चिया ल्याऊ होइन सर। अब के त अब अनि फेरि अब यहाँ मैले राम्रो भाषण गरेँ भने उहाँहरू पनि जानु होला भनेर म उहाँहरूलाई यसो जित नेपालको काम पनि गरिरहेको होइन। अब विदेशीहरू जस्तो हाम्रो घरमा खास गरिकन बहिनीहरूलाई, त्यो फेरि महिलाले ऊ नगरून्, तर मेल डोमिनेट सोसाइटी हाम्रो परापूर्वकालदेखि आइरहेको हुन त्यो गलत हो। तर पनि अहिले पनि खाना खान बस्यो घरमा किचनमा, सर चाबी छोडिदिउँ ए खानेकुरा, अनि बस्यो घरमा होइन बुगार सर, घरमा खाना बस्यो भने आमाले छोरीलाई अथवा सानो छोरालाई गाली गर्छ। बिहान अब उठ्ने बित्तिकै चिया पाएको मम्मी भन्दै जान्छौँ, म पनि जान्छु होला अथवा मेरो छोरी जान्छ होला। गएपछि मम्मीले कपाल गरेर कपाल समालेर आऊ यहाँ, किन के तिमी यहाँ यो किचनमा त गएर मुख धोएर आउनु पर्दैन, वाक्क लाग्छ, मुख धोएर आयो भने त्यही तपाईँहरूले पनि गर्नु नै भयो। ढ्याङ ढ्याङ गरेर हिँड्दा कस्तो ढ्याङ ढ्याङ होला चिन लाग्छ, ढ्याङ ढ्याङ गरेर ठुलो आवाज निकालेर हिँड्ने हुन्छ सपक सपक भनेकै होला। ठुलो स्वरले नहाँस, खुट्टा यस्तो गरेर सोफामा नबस भनेकै होला। खाना खाने बेलामा खाना थपिदेऊ भन्दाखेरि, पानी देऊ भन्दाखेरि बुवाको अथवा काकाको दाहिने हाततिर पानी राखिदिनु भयो भने भनेको होला, कता दाहिनेमा राखे कि अथवा राखेको देब्रेमा राखिदिए भनेकै होला। अनि दाहिनेमा राख्यो भने देब्रेमा राख्यो, त्यही हो नि मम्मी त्यसै कराइसिन्छ भनेर भनेकी होला। अनि त्यसपछि त्यही छोरा त्यही छोरी उनीहरूलाई एकदम होटल म्यानेजमेन्ट पढ्न मन लाग्छ, न्याथम यहाँको कलेजमा पढ्न मन लाग्दैन, पोखराको कलेजमा पनि पढ्न मन लाग्दैन। उसलाई आफ्नो गच्छे अनुसार चेन्नईदेखि लिएर स्विजरल्यान्डसम्म पढ्न मन लाग्छ, 40 लाखदेखि लिएर 1 करोड 30 लाखसम्म खर्च गर्न मन लाग्छ, गच्छे अनुसार खर्च हुन्छ। अनि फर्स्ट टाइम जब त्यो होटल म्यानेजमेन्ट पढ्न जान्छ उसलाई एकदम मजा छ, टट्ट गएर उसले आफ्नो घर चाहिँ गइसकेपछि जान्छ अथवा जान्छ। अनि टिचरले भन्छ सबभन्दा पहिला गेट हेयर कट, तपाईँको कपाल काट्नुहोस्, सम्हाल्नुहोस् आफ्नो कपाललाई, अनि सेतो क्याप लगाउनुहोस्, किनभने किचनमा तपाईँको रौँ झऱ्यो भने। यो कुरा त हजुरआमाले हामीलाई गाउँमै भनेको थियो, यसको लागि 1 करोड 80 लाख तिर्नु पर्ने, 20 लाख तिर्नु पर्ने थिएन, 40 लाख पनि तिर्नु परेको थिएन, 80 लाख पनि तिर्नु पर्ने थिएन। अनि एक्ज्याक्टली होटल म्यानेजमेन्ट पढ्नुपर्छ होला, त्यो भोलि ठुलो स्कलर होला, तर पहिला सुरु त उसले वेटरबाट सुरु गर्छ। वेटर गर्दाखेरि मुसुक्क हाँस्न पऱ्यो, हिँड्दा ढ्याङ ढ्याङ गरेर हिँड्न भने बिस्तारै हिँड्न पऱ्यो होइन। खानेकुरा त्यहाँ छ, अनि उसलाई खानेकुरा पानी राखिदिँदाखेरि दाहिनेपट्टिबाट राख्नु भएन, किनभने दाहिनेबाट राख्दा दाहिनेमा उसले खाइरहेको हुन्छ, एउटा डिस्टर्ब भयो, खाना थप्दा दाहिनेबाट थप्न पाइँदैन। होटल म्यानेजमेन्टको बेसिक रुल हो, दाहिनेबाट थप्न पाइँदैन, किनभने गेस्ट डिस्टर्ब भयो उसले पर्खिराख्नु पऱ्यो। अनि दाहिनेतिर पानी पनि राख्नु हुँदैन, किनभने खाइरहेको हामी त हातले खाने हो, हातले त समाउन सक्दैन पानी, यताबाट यसरी समाउँदाखेरि उसलाई अप्ठ्यारो हुन्छ, त्यसकारण पानी देब्रेमा राख्नुपर्छ। त्यो कुरा हामीलाई यहीँ भनेको थियो। अनि फेरि हामी 80 लाख तिरेर स्विजरल्यान्डमा मेरो छोरी छोरा पढ्दैछ भनेर बाबुआमा यहाँ दङ्ग पर्छन् र उसले पढ्दैछ त्यही कुरा जो उसलाई घरमा 3 4 5 6 क्लासमै हजुरआमालाई पैसै नलिई सिकाइदिएको थियो, उल्टो lodging fooding free, lodging fooding free, हजुर बाउको लज र आमाको होटलमा खाना खाएर, तर उसलाई चित्त बुझ्दैन। त्यसकारण हरेक चिजको जड भनेको समाज हो, समाज नै हाम्रो शिक्षक हो। हामीभन्दा ठुला मानिस जो एक्सपिरियन्स छन् तिनीहरू नै हाम्रा गुरुहरू हुन्। कसैले सफलतामा गएर शिक्षा दिन्छन्, कसैले असफल भएर शिक्षा दिन्छ, तर शिक्षा त दिन्छ। त्यसकारण ती शिक्षाहरू हामीले कसरी लिने भन्ने मात्रै हामी सुपरफिसियल छौँ, हेडलाइन पढ्छौँ र हामी हाम्रो पर्सेप्सन बनाउँछौँ। गीत छ त निरसा दाइले लेख्नुभएको, गहिराईमा डुब्दै नडुब डुबिसकेको छ भने मोती नटिपी नफर्क। Don't plunge into the water. If you plunge